साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु कि बालबालिकाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा कहिलेबाट प्रारम्भ हुन्छ। कुनै पनि बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर कहिले पनि सुरु हुँदैन। बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नै दुर्घटना बीमाको सुविधा जीवन बीमा कम्पनीले दिँदैन। त्यसको एउटा अवस्था हुन्छ, कन्डिसन हुन्छ। जब त्यो अवस्था या कन्डिसन पुरा हुन्छ नि, बल्ल बालबालिकाको जीवन बीमामा रिस्क कभर पनि सुरु हुन्छ र दुर्घटना बीमाको सुविधा पनि प्रारम्भ हुन्छ। सर्वप्रथम रिस्क कभरको बारेमा तपाईलाई जानकारी दिउँ। नेपालमा हरेक जीवन बीमा कम्पनीहरूमा बालबालिकाको जीवन बीमामा रिस्क कभरको उमेर फरक फरक छ। कतिपय जीवन बीमा कम्पनीहरूले जब बच्चाको उमेर 5 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभरको सुविधा दिन्छ र कतिपय बीमा कम्पनीहरूमा रिस्क कभर तब प्रारम्भ हुन्छ जब बच्चाको उमेर 6 वर्ष कम्प्लिट हुन्छ र कतिपय जीवन बीमा कम्पनीहरूमा जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। र अर्को कुरा यो पनि छ कि मानव 5 वर्षीय या 6 वर्षीय या 7 वर्षीय या 8-10 वर्षीय बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नि के रिस्क कभर सुरु हुन्छ? साथीहरू, कुनै पनि उमेरका बालबालिका, चाहे 5 वर्षीय उमेरका बालबालिका होस्, 7-8 वर्षीय उमेरका बालबालिका होस् या 10 वर्षीय उमेरका बालबालिका होस्, कुनै पनि उमेरका बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै रिस्क कभर कहिले पनि सुरु हुँदैन। जीवन बीमा कम्पनीको नियम अनुसार यदि 5 वर्षीय बालबालिकाको जीवन बीमा गराउनुहुन्छ भने त जब त्यो बालबालिकाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। अर्थात् जीवन बीमा गरेको 2 वर्ष पश्चात रिस्क कभर सुरु हुन्छ। यदि कुनै बच्चाको उमेर 8 वर्ष छ या 10 वर्ष छ भने त 10 वर्षीय बालबालिकाको जीवन बीमामा रिस्क कभर जीवन बीमा गरेको 2 वर्षपछि सुरु हुन्छ। अर्थात् जब 10 वर्षीय उमेरका बालबालिकाको उमेर 12 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुनेछ। तर साथीहरू, यसको मतलब यो होइन कि प्रस्तावकले आफ्नो 5 वर्षीय बालबालिकाको बीमा गराउनु भयो र प्रस्तावकले के सोच्नुभयो कि जीवन बीमा गरेको 2 वर्ष पश्चात अर्थात् जब मेरो बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ र प्रस्तावकले प्रिमियम रकमै तिर्नुहुन्न। त्यसो हुँदैन। तपाईलाई कन्टिन्यू हरेक वर्ष वर्ष प्रिमियम रकम तिर्नै पर्छ। 5 वर्षीय बच्चाको तपाईले जीवन बीमा गराउनु भयो र जबसम्म बच्चाको उमेर 7 वर्ष कम्प्लिट हुँदैन तबसम्म तपाईलाई प्रिमियम रकम बीमा कम्पनीमा तिर्नै पर्छ। बल्ल 7 वर्ष उमेर पुरा हुने बित्तिकै नै रिस्क कभर प्रारम्भ भइहाल्छ। तर यदि तपाईँ यो सोच्नुहुन्छ कि प्रिमियम रकमै नतिरी मेरो बच्चाको रिस्क कभर सुरु भइहाल्छन्, गलत, एकदम गलत। यो आशमा तपाईँ कदापि नबस्नुहोला।
यहाँसम्म मेरो कुरा बुझ्नुभयो, नो डाउट, नो शङ्का। र आज मेरो भिडियोको टपिक हो एक्सिडेन्टली इन्सुरेन्स फर चाइल्ड, बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा। अब बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा कहिलेबाट दिन्छ, यही तपाईलाई बताउने छु। साथीहरू, 1 year old यदि एक वर्षे बच्चाको जीवन बीमा गराउनुहुन्छ भने त प्राय बच्चाको जीवन बीमाको न्यूनतम बीमा अवधि 20 वर्ष हुने गर्छ र अधिकतम 25 वर्ष 30 वर्ष पनि हुन सक्छ। त न्यूनतम बीमा अवधि 20 वर्ष लिएर यदि एक वर्षे बच्चाको बीमा गराउनुहुन्छ भने 1 इयर ओल्ड यो बच्चाको उमेर भयो, 20 वर्षे बीमा अवधि भयो र 21 इयर्स ओल्ड जब बच्चाको उमेर 21 वर्ष पुरा हुन्छ बल्ल बीमा म्याचुरिटी हुन्छ, म्याचुरिटी टाइम बीमा अवधि कम्प्लिट हुन्छ। र यदि 2 इयर्स ओल्ड 2 वर्षे बालबालिकाको 20 वर्षे अवधि लिएर बीमा गराउनुहुन्छ भने जब त्यो बच्चाको उमेर 22 वर्ष पुरा हुन्छ बल्ल बीमा म्याचुरिटी हुन्छ। 3 वर्षे बालबालिकाको जीवन बीमा अवधि 20 वर्ष र जब बच्चाको उमेर 23 वर्ष पुरा हुन्छ बल्ल बीमा मेच्योर हुन्छ। 4 वर्षे उमेरका बच्चाको 20 वर्षे अवधि लिएर बीमा गराउनुहुन्छ भने त बच्चाको उमेर जब 24 वर्ष पुरा हुन्छ बल्ल बीमा म्याचुरिटी हुन्छ। 5 वर्षे उमेरका बालबालिकाको जीवन बीमा गराउनुहुन्छ, बीमा अवधि 20 वर्षे छ भने जब बच्चाको उमेर 25 वर्ष पुरा हुन्छ बल्ल बीमा म्याचुरिटी हुन्छ। साथीहरू, 21 वर्ष, 22 वर्ष, 23 वर्ष, 24 वर्ष, 25 वर्ष जब बच्चाको उमेर पुरा हुन्छ बल्ल बीमा अवधि मेच्योर हुन्छ र बीमा कम्पनीले बच्चाको जीवन बीमाको प्लान अनुसार, नियम अनुसार मेच्युरिटी रकम एक मुष्ट दिनेछ। अब यहाँ कुरा यो आयो कि बच्चाको जीवन बीमामा दुर्घटना बीमा कहिलेबाट प्रारम्भ हुन्छ? साथीहरू, जब बच्चाको उमेर कम्प्लिट 18 वर्ष पुरा हुन्छ, 18 इयर्स ओल्ड कम्प्लिट 18 वर्ष, यो हैन कि 17 वर्ष उमेर कम्प्लिट भयो र 18 वर्ष उमेरमा बच्चा लागिसक्यो, दिँदैन। 18 वर्ष उमेर कम्प्लिट हुनुपर्छ र 19 वर्ष उमेरमा लाग्नुपर्छ, त बल्ल दुर्घटना बीमाको सुविधा तपाई पाउनुहुन्छ। 1 वर्ष उमेरका बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नै दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिँदैन। र 21 वर्ष बीमा अवधि 20 वर्ष छ र 21 वर्ष उमेरमा बच्चाको मेच्युरिटी पुरा हुन्छ। त यदि प्रस्तावकले बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा लिनु चाहनुहुन्छ भने चाहे 1 वर्ष उमेरका बच्चाको होस्, 2 वर्ष, 3 वर्ष, 4 वर्ष या 5 वर्ष, कुनै पनि उमेरका बालबालिकाको जीवन बीमामा यदि प्रस्तावकले या अभिभावकले बीमा कम्पनीबाट दुर्घटना बीमाको सुविधा लिनु चाहनुहुन्छ भने बच्चाको उमेर कम्प्लिट 18 वर्ष पुरा हुनै पर्छ।
र 19 वर्ष 18 वर्ष कम्प्लिट भए जब एक दिन हुन्छ नि, त एक दिन कट्ने बित्तिकै नै यसले के प्रमाणित हुन्छ कि बच्चाले 18 वर्ष उमेर पुरा गरिसकेका छन् र 19औं वर्षमा प्रारम्भ भइसक्यो। अब तपाई दुर्घटना बीमाको सुविधा बीमा कम्पनीबाट लिनु सक्नुहुन्छ। यो तपाईमाथि निर्भर छ, अभिभावकमाथि निर्भर छ कि दुर्घटना बीमाको सुविधा लिने हो कि नलिने हो। अब तपाईको मनमा एउटा जिज्ञासा होला, प्रश्न होला कि बीमा कम्पनीले स्वतः नै 18 वर्ष उमेर पुरा हुने बित्तिकै नै दुर्घटना बीमाको सुविधा दिइहाल्छन्? दिँदैन। स्वतः कुनै पनि जीवन बीमा कम्पनीले बालबालिकाको जीवन बीमामा जब ती बालबालिकाको उमेर 18 वर्ष कम्प्लिट हुन्छ, स्वतः दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिँदैन। त यसको लागि के गर्नु पर्यो? बच्चालाई आफै नै, किनकि बच्चा अब बच्चा छैन, बालिग भइसकेका छन्। अब बच्चालाई आफै नै एउटा निवेदन लेख्नुपर्छ बीमा कम्पनीमा कि मेरो उमेर कम्प्लिट 18 वर्ष पुरा भइसकेका छन् र म आफ्नो जीवन बीमामा दुर्घटना बीमाको सुविधा लिन चाहन्छु। बीमितलाई जसको नाममा जीवन बीमा छ उहाँलाई नै बीमा कम्पनीको लागि एउटा निवेदन लेख्नुपर्छ र नागरिकताको फोटोकपी पनि त्यहाँ अट्याच गर्नुपर्छ, किनकि 18 वर्ष उमेर पुरा भएपछि नागरिकता पनि बनिहाल्छ। त त्यो बेला नागरिकता चाहिन्छ साथीहरू। प्रारम्भमा तपाईले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष बालबालिकाको बीमा गराउनु भयो त बच्चाको त नागरिकता हुँदैन, त तपाईले जन्म प्रमाणपत्र दिनुभयो। वडा कार्यालयले दिएको जन्म प्रमाणपत्र बीमा कम्पनीमा बुझाउनु भयो या हस्पिटलले दिएको जन्म प्रमाणपत्र तपाईले बुझाउनु भयो। तर जब त्यो बालबालिकाको उमेर 18 वर्ष कम्प्लिट हुन्छ त नागरिकता बनाइसके पश्चात त्यो 18 वर्ष पुरा भएका बिमितलाई आफै नै निवेदन लेख्नुपर्छ र साथसाथमा केही एक्स्ट्रा रकम बीमा कम्पनीमा तिर्नुपर्छ दुर्घटना बीमाको सुविधाको लागि। रकम तिर्नै पर्छ साथीहरू। यदि बच्चाको जीवन बीमामा 5 लाख, 10 लाख, 20 लाखको जीवन बीमा छ भने त जतिको जीवन बीमा छ त्यही बराबरको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिन्छ, त्योभन्दा बढी दिँदैन। यदि बच्चाको नाममा 5 लाखको जीवन बीमा छ भने त्यो 5 लाखको जीवन बीमाको लागि बीमा कम्पनीले 5 लाखकै दुर्घटना बीमाको सुविधा दिन्छ र यसको लागि केही हल्का, बढी होइन, हल्का तोही अब भनौँ न 200-400, 500-600 कति हुन्छन्, त्यो रकम तिर्नुपर्छ दुर्घटना बीमाको सुविधा लिनुको लागि। यदि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ भने बीमा कम्पनीले 10 लाखको दुर्घटना बीमाको सुविधा दिन्छ। अर्थात् बीमाङ्क रकम बराबरको म्याक्सिमम यदि 50 लाखको बीमाङ्क रकम छ भने त्यो बीमाङ्क रकम बराबरको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिन्छ। यदि जीवन बीमा 50 लाखको छ भने त बीमा कम्पनीले 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिन्छ। तर त्यो दुर्घटना बीमाको सुविधा लिनुको लागि तपाईलाई एक्स्ट्रा केही न केही रकम बीमा कम्पनीमा बुझाउनु पर्छ, बल्ल बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिनेछ। बुझ्नुभयो भने साथीहरू, आज यो भिडियोको माध्यमबाट कि बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा कहिलेबाट प्रारम्भ हुन्छ? जब बच्चाको उमेर 18 वर्ष कम्प्लिट भइहाल्छ। 18 वर्ष पुरा हुने बित्तिकै नै 19औं वर्षमा जब बच्चा प्रवेश गर्नुहुन्छ नि, त त्यो बेला केही एक्स्ट्रा रकम तिरेर, एक्स्ट्रा भन्नुको मतलब धेरै पनि होइन, हल्का केही एक्स्ट्रा रकम तिरेर दुर्घटना बीमाको सुविधा लिने पाइयो। यो आफ्नो स्वेच्छा हो। बिमितले चाहेको अवस्थामा दुर्घटना बीमाको सुविधा लिनु पनि सक्नुहुन्छ या नलिनु पनि सक्नुहुन्छ। कुनै जोर जबरजस्ती छैन साथीहरू कि लिनै पर्छ, त्यस्तो हुँदैन। आफ्नो इच्छा, आफ्नो स्वेच्छा। त यदि 21 वर्ष उमेरमा मेच्युरिटी भइरहेछ, बिमा समाप्त भइरहेछ भने त 18 वर्ष उमेरमा तपाईले दुर्घटना बीमाको सुविधा लिनुभयो। 19, 20, 21 जम्मा 3 वर्ष, जम्मा 3 वर्षसम्म दुर्घटना बीमाको सुविधा तपाई पाउनुहुन्छ। त्यस पश्चात बीमा समाप्त। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।